Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म चुनीखेलमा रहेको पिक प्वाइन्ट एकेडेमी अर्थात् पिपिए भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, सो स्कुलको प्राङ्गणमा रहेको छु र जसले आज पिपिए सिङ्गिङ स्टार र यसै गरी पिपिए छमछमी इन्डिभिजुअल डान्स कम्पिटिसन र यसै गरी पिपिए मास्टर एन्ड मिस किड्सको समापन कार्यक्रम सम्पन्न गरिसकेको छ र सँगै साप्ताहिक रूपमा भएको खेलकुद सप्ताहको समापन समारोह पनि सम्पन्न गरिसकेको छ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पिक प्वाइन्ट एकेडेमीका फाउन्डर प्रिन्सिपल बिनय श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बिनय सर, यहाँलाई स्वागत छ।
नमस्ते।
कार्यक्रम लगभग समापन भइसकेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
अब 2074 शैक्षिक सत्रको यो लगभग मेगा इभेन्ट भनेर हामीले नाम दिएका छौँ। महत्त्वपूर्ण इभेन्टहरूको फाइनल कन्टेस्ट पनि सिद्धिएको छ र सँगसँगै केही समय अगाडि भएको हाम्रो स्पोर्ट्स विक, 11औँ स्पोर्ट्स विकको जुन समापन, अब पुरस्कार वितरण सहितको समापन पनि भएको छ र हामीले विभिन्न स्पेसल अवार्डहरू जस्तै student of the year, neat and tidy student of the year, regular student of the year लगायतका आर्टिस्ट अफ the year लगायतका विभिन्न विधामा हाम्रो पुरस्कार हामीले वार्षिक रूपमा वितरण गर्ने गर्छौँ। ती सबै कुराको समापन भएको छ। एक किसिमले अब यो शैक्षिक सत्रको धेरै जिम्मेवारीबाट अब मुक्त भएको अनुभव भइरहेछ।
अब आजको कार्यक्रममा चाहिँ विशेष गरी को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो सर?
हामीले खासमा इन्टरनल्ली अब यो ग्रान्ड इभेन्ट्सहरूको, मेगा इभेन्ट्सहरूको फाइनल ग्रान्ड फिनाले मात्र हामीले गरेका हौँ र यसमा आजको विशेष निम्ता रह्यो जो विद्यार्थी भाइ बहिनीहरू ग्रान्ड फिनालेसम्म पुग्न सफल हुनुभयो, अडिसन राउन्डदेखि विभिन्न राउन्डहरू पार गर्दै तिनको हजुरबुवा हजुरआमालाई हामीले निमन्त्रणा गरेर केही आतिथ्य गरेर र उहाँलाई सानो सम्मान दोसल्ला ओढाएर सम्मान गऱ्यौँ। त्यो सबैभन्दा महत्त्वपूर्ण रह्यो र आजको चिफ गेस्टको रूपमा बुनपा शिक्षा शाखा अधिकृत नवराज नेपाल सर रहनुभयो र विशेष अतिथिको रूपमा बुढानीलकण्ठ शिक्षा सरोकार समाजका खेम सर रहनुभयो र लगायत यस वडाका वडा अध्यक्ष सरहरू रहनुभयो।
अब कार्यक्रमको समयावधि कति रह्यो सर? विशेष आजको यो कार्यक्रमको कति बजीदेखि सुरु गर्नुभएको थियो?
कार्यक्रम हामीले लगभग 11:30देखि सुरु भएको कार्यक्रम अहिले 5 बजे टुङ्गिन आएको छ।
अब विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम मार्फत विद्यार्थीहरूलाई एउटा पुरस्कृत अथवा ऊर्जा थप्ने काम यहाँले गर्नुभएको छ। वास्तवमा आजको कार्यक्रमले विशेषतः विद्यार्थीहरूले के पाएको अनुभूत गर्दै हुनुहुन्छ सरले चाहिँ?
शैक्षिक सत्र 2074 को वर्षैभरि हामीले विभिन्न विधा अन्तर्गत, विभिन्न विषय अन्तर्गत बच्चाहरूको जुन समीक्षा मूल्याङ्कन हामीले गर्दै आएका थियौँ, निरन्तर रूपमा जुन मूल्याङ्कन हुँदै थियो, त्यसैलाई अब चाहिँ अन्तिम नतिजा स्वरूप बच्चाहरूले आफ्नो क्यापेसिटी अनुसार, आफ्नो दक्षता अनुसार आफू जुन कुरामा चाहिँ सक्षम थिए ती कुराहरूको एक किसिमको प्रोत्साहन स्वरूप विभिन्न पुरस्कारहरू ग्रहण गरे। बच्चाहरूले अब एक किसिमको अझै भविष्यमा चाहिँ आफ्नो यो दक्षताहरूलाई, आफ्नो क्षमताहरूलाई र आफ्नो यो क्यापेसिटी जुन छ सम्बन्धित विषयहरूमा अझै पनि मिलाएर अगाडि बढाउँछन् र त्यो यो विषयमा भविष्यमा केही कुराहरू गर्ने सोच आयो भन्ने लाग्छ मलाई।
अब विद्यालय स्तरमा यहाँहरूले यी र यस्ता कार्यक्रमहरू गरिरहनु भएको छ, यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
अब यो 21औँ शताब्दीको जुन शिक्षा प्रणाली रहेको छ, जुन शिक्षा पद्धति छ, यहाँ चाहिँ भनौँ 15-20 वर्ष अगाडि जस्तो चाहिँ पढाइ नै गर्नुपर्छ, एसएलसीमा रिजल्टै आउनुपर्छ, मार्कसिटको वेट नै अलिक ठुलो हुनुपर्छ भन्ने अहिले अभिभावकको धारणा बिल्कुलै छैन। त्यो हुँदाखेरि अहिले भनेको नाचेर, गाएर, खेलेर अथवा जुनसुकै विधामा पनि अगाडि बढेर चाहिँ कुनै पनि मान्छेले भविष्यमा आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने जुन एउटा सोचाइ अब यो समाजमा परिमार्जन हुँदै आएको छ, त्यसले गर्दाखेरि यस्ता क्रियाकलापले उनीहरूलाई अब अझै पनि अगाडि बढ्न र पढाइ सँगसँगै, पढाइ त भइहाल्यो, विद्यालयमा भइसकेपछि अब पढाइ सबभन्दा महत्त्वपूर्ण पाटो छँदैछ र त्यो लगायत एक्स्ट्रा कुराहरूमा, अतिरिक्त क्रियाकलापमा जति दक्षता हासिल गरे, जति चाहिँ हामीले प्लेटफर्म दियौँ त्यति नै बच्चाहरूको लागि चाहिँ राम्रो हुने हामीले देखेका छौँ।
पिक पोइन्टले अब के गर्दैछ, के छ योजना छ?
लगभग अब हामी सेसनको अन्त्यतिर छौँ र अब अन्तिम बोर्ड एक्जाम हुँदैछ। अब यो कार्यक्रम पछाडि हामी बोर्ड एक्जामकै तयारीमा जुट्नेछौँ र कोर्सहरू रिभिजन, एकाडेमिक कुराहरू हेर्नेछौँ र सँगसँगै अब 2075 साललाई अझ यो 74 भन्दा कसरी थप ऊर्जामय, थप राम्रो बनाउने, बालबालिकाको भविष्यको केन्द्रित रहेर थप कार्यक्रमहरू कसरी ल्याउने, त्यही योजनामा हामी छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
सर्वप्रथम त आजको यस मेगा इभेन्टको ग्रान्ड फिनाले कार्यक्रममा आइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। उपस्थित हुनुभएका जुन वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु र उहाँहरू जस्तो सम्माननीय व्यक्तित्वलाई हामीले सम्मान गर्ने मौका पाएका छौँ। पिक प्वाइन्ट एकाडेमी एकदमै गौरवान्वित भएको छ र हामी अझै आउँदा वर्षहरूमा पनि यस्ता सम्मानका कार्यक्रमहरू अझै गर्दै जानेछौँ भन्ने हामी एउटा बाचा गर्नेछौँ र सम्पूर्ण अभिभावक, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण शिक्षक शिक्षिका टिमलाई आजको कार्यक्रम सफल बनाउनलाई सहयोग गर्नुभएको छ, सबैलाई हृदयदेखि धन्यवाद र विशेष विशेष धन्यवाद हाम्रो मिडिया पार्टनर केटिएमखबर.कमलाई विशेष धन्यवाद भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, नमस्ते।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ पिक प्वाइन्ट एकेडेमी र धेरैले पिपिए भनेर पनि बुझ्नुहुन्छ, चिन्नुहुन्छ, सोका फाउन्डर प्रिन्सिपल बिनय श्रेष्ठ सरसँग। र अबको लागि पनि केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।